कहिलेकाहीँ त कुनै प्रश्न सुनेर म आफै छक्क पर्छु कि है, मान्छेको मन कति सृजनशील हो भनेर। साँच्चैकै हो कि अनि त्यतिकै बनाएको हो कि सोध्नको लागि भनेर भन्ठान्छु क्या। अब साँच्चैकै होइन भनौँ भने नि होइन होला भन्न पनि नदेखिएको हुँदैन, देखिएकै हुन्छ कति कुराहरू। मैले त एकदमै एकदमै समाजको सबभन्दा नराम्रो पक्ष देख्छु नि त होइन, एकदमै के एकदमै एक्सट्रिम बिहेभियर हुन्छ नि स्पेक्ट्रममा, त्यो बेलकारमा चाहिँ यतापट्टिको सबभन्दा गरिबी अनि सबभन्दा धेरै एकदमै जटिल समस्या, एकदमै मान्छेको व्यवहारको एकदमै एक्सट्रिम मान्छेको व्यवहारहरू देखिन्छ नि त होइन। त्यो त्यस्तै जस्तो भनौँ न, एउटा प्रश्न आएको थियो है, भनौँ कि नभनौँ भने जस्तो एउटा छोराले लेख्नु भएको थियो, म चाहिँ नि मध्य 20तिर 20, 25, 26 वर्षको भएँ, मेरो बुवा बित्नु भएको कति वर्ष भयो, मम्मी र म चाहिँ नि एकदमै एकअर्कालाई मन पराउँछौँ, सबै कुरा मनपर्छ, सबै कुरा चित्त बुझ्यो, अनि आमासँग चाहिँ नि हाम्रो सबै कुरा हुन्छ, मेरो र आमाको हामी एकअर्कालाई एकदमै गर्छौँ, आमाले चाहिँ नि मेरो बिहा गर भन्नुहुन्छ, म चाहिँ नि गर्दिनँ, आमासँगै मलाई चाहिँ नि आमासँगै बस्न मन छ, आमासँगै सब थोक गर्न मन छ। आमाले पनि म त त्यो सोचाइ त्यहाँसम्म पुगेर पनि म के गरौँ, मलाई आमाकै बच्चा पनि जन्माउन मन छ, तर आमाको चाहिँ महिनावारी सुकिसक्यो, हुन्छ कि हुँदैन होला, आमाले पहिला रहेको बच्चा नफाल भन्दा नि फाल्नुभयो, के गर्ने होला भनेर त्यो मन क्या, त्यो यस्तो जटिल मानसिक समस्या भएको मान्छेले को त्यो डेल्युजन भ्रमर हुन्छ कि कति कुराहरू, त्यो हो कि साँच्चै हो कि के हो के हो भनेर म त हेर्नु यस्तो यस्तो एक्सट्रिममा हुन्छ कि मान्छेको सोचाइ व्यवहार। अब यो साँच्चै होइन होला, साँच्चै होइन होला, कसैले चाहिँ नि अब त्यतिकै के भन्दो रहेछ भनेर लेखेर पनि पठायो होला, तर त्यहाँसम्म पुगेर साँच्चै होइन भने पनि त्यहाँसम्म गएर सोचाइ आउने, र साँच्चै हो रहेछ भने नि त्यहाँसम्म अब आफ्नो दियोरसँग भएको त मैले सुनिरहेको होइन, आफ्नो भाउजूसँग भएको, नन्द ज्वाइँसँग भएको, अथवा हुन्छ नि केटीहरूको पनि व्यवहार, केटाहरूको पनि होइन, केटाहरूको पनि अब एउटा त्यस्तै मात्र के भन्नु है, एउटा बहिनीले बिचरा एउटा छोरी चाहिँ नि दिदीको बिहा भयो भने मस्त भयो, अब पढ्दै थिएँ 14-15 वर्ष हुँदाखेरि, भिनाजु त के हुँदैन सबैले गर्छन् भनेर लाएर बिस्तारै बिस्तारै बाहना बनाइ बनाइ आएर साइललाई पनि राम्रो काम गर्ने हेर है, अब त्यो छोरीलाई चाहिँ नि मनातिने पुरा निराशापनको उदासीपनको समस्या नि जाँदाखेरि खोतल्दै जाँदा त यस्तो कुरो अहिले पनि अनि त्यो भिनाजु आउने भनेपछि त उसलाई त मनातिने के गर्ने के गर्ने छटपट्टि। अब पहिला त के हो के हो थाहा थिएन, अब बिस्तारै बुझ्दै गएपछि यो त होइन रहेछ राम्रो भन्ने थाहा भयो। भिनाजु जतिखेर पनि आएर जे पाए त्यही गरिदिएछ। अब आमालाई भनेको दिदीको सबै परिवार राम्रो छ, अब दिदीको परिवार बिगारिदिने कि नबिगारिदिने भने जस्तो कुरो कि अब यहाँ चाहिँ नि नाबालकलाई यस्तो गरेको छ है, आफ्नो छोरीलाई जोगाउने कि त्यो छोरीको परिवार जोगाउने कि आफ्नो छोरी यहाँ त। अनि आमाले नै ढाकछोप गरेर भनौँ न, अब मैले सुन्ने भनेको बाउ र आमाको, बाउ छोरीको होइन, तपाईँहरूलाई त्यस्तो मैले सोध्ने चाहिँ त्यस्तो यस्तो सुन्छु कि अब हुन्छ नि बाल्यकालमा पनि गरेको, पछि गएर वयस्क भएपछि पनि यस्तो त यति अति चाहिँ नि भनेपछि मैले यो कस्तो गाह्रो के है, गाह्रो छ के साँच्चै नै मान्छेको सोचाइ व्यवहार कस्तो कस्तोसम्म जान्छ भन्ने कुरा केले कन्ट्रोल गर्छ भन्ने कुरै थाहा हुँदैन क्या, कस्तो गाह्रो छ है। त्यो सुन्दाखेरि पनि मेरो त दिमागै तपाईँहरूलाई सेयर गरेँ, त्यही दिमागमा आइराख्ला, फेरि नसोच्नु तपाईँले लिनु पर्दैन भनेपछि मान्छेको सोचाइ दिमाग कहाँ कहाँ बाहिर त यस्तो कुरा आउँदै आउँदैन, बाहिर आउँदै आउँदैन। यदि आउने भन्यो भने एउटाले अर्कोलाई सिद्ध्याइदिन्छ, त्यस्तो हुन्छ। त्यस्तो केही परेछ भने यहाँ सिद्धिएकोहरूको आउँछ नि, आफैले यो गर्यो त्यो गर्यो के थाहा के थाहा भन्ने जस्तो लाग्छ मलाई त। हरेक यो आफ्नो ज्यान लिएको हरेक यो सुनिन्छ, मलाई त कता कता के हो के हो भने जस्तो मलाई चाहिँ नि एकदमै डर लाग्छ कि अब गर्न सकिने लिमिटेड हुन्छ कुरा। सतर्क रहनु है, सतर्क रहनु। मैले सबैलाई फेरि त्यही नजरले हेर्नु, त्यही उसले नहेर्नु भनेको होइन। अब एउटा बहिनीको आइरहेको थियो, दाजु बहिनी मिलेर यस्तो गर्छ, बहिनीको नि छोरीको नि बिहाएर पठाएको, फर्केर आइ भाइसँग यस्तो छ, मलाई नै उल्टो नराम्रो भन्छन्, मलाई नै घरबाट निक्ली भन्छन्, दुईजना मिलेर दुईजना के छ के छ भनेर आफ्नै छोराछोरीको भने जस्तो कुरा।
म त मान्छेको सोचाइ हो कि भ्रम हो कि साँच्चै हो कि कहिलेकाहीँ छुट्याउन गाह्रो हुन्छ कि। अब टेक्स्ट मेसेज पठाउनुहुन्छ, मेरो बिरामी पनि होइन, उनीहरू बिरामी भयो भने पुरै खोतल खातल गरेर सबै कुरा अब समस्या हो भने उपचार गर्ने भन्ने हुन्छ, रिपोर्ट गर्ने भन्ने हुन्छ, के के हुन्छ होइन। अब त्यो यति लेखेर पठाए हुनुहुन्छ, अब त्यो साँच्चीकै त्यो बनाउनलाई के बनाउन खोजेको हो भनेर म चाहिँ नि त्यही दोधारमा पर्छु कि। गजब छ है, विचित्र छ कसो संसार। आफ्नो ख्याल राख्नु होला है।